Sponsored by
Bagmati Plastic. Super strong, चल्छ लाइफ लङ।
दर्शकबिन नमस्कार। स्थानीय खबरलाई प्राथमिकतामा राखेर हाम्रो विराटनगरले तयार पारेको आजका प्रमुख 10 समाचारमा स्वागत छ। सुरु गरौँ आजका टप 10 खबरहरूबाट। नेकपा एमाले नेकपा विभाजनको बेला केन्द्रीय महाधिवेशन आयोजक समिति सदस्य मनोनित भएका सबै केन्द्रीय सदस्यहरूलाई राष्ट्रिय प्रतिनिधि परिषद सदस्य बनाउने निर्णय गरेको छ। आज बसेको केन्द्रीय कमिटी बैठकले यस्तो निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले केन्द्रीय महाधिवेशन आयोजक कमिटिको बैठकले पुस 7 गते तत्कालीन नेकपा केन्द्रीय कमिटीमा मनोनित भएका 1100 भन्दा बढी सदस्यहरूलाई एमालेको राष्ट्रिय प्रतिनिधि परिषद सदस्यमा रूपान्तरित गरेको हो। पुस 5 गते प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरे लगत्तै पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल पार्टीबाट अलग भएपछि पुस 7 गतेको बैठकले 441 सदस्यीय नेकपा केन्द्रीय कमिटीमा नयाँ सदस्य थप गरी 1199 सदस्य कायम गरेको थियो। अब ती सबै राष्ट्रिय प्रतिनिधि परिषद सदस्यमा रूपान्तरण भएका हुन्। सरकारले सहरी क्षेत्रका विद्यालय वैशाखभर बन्द गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले सहरी क्षेत्रका विद्यालय वैशाखभर बन्द गर्ने निर्णय गरेको सहरी विकास मन्त्री प्रभु शाहले जानकारी दिनुभयो। उहाँका अनुसार कोभिड नियन्त्रण सम्बन्धी अध्यादेश जारी समेत भएको छ। त्यस्तै 25 जनाभन्दा बढीको भेलामा पनि रोक लगाउने निर्णय भएको सहरी विकास मन्त्री शाहले बताउनुभयो। त्यसैगरी रात्रिकालीन व्यवसाय, सिनेमा हल, पार्टी प्यालेस, जिमखाना, रङ्गशाला लगायत भिडभाड हुने क्षेत्रहरू वैशाख मसान्तसम्म बन्द गर्ने निर्णय समेत गरेको छ। रङ्गशालाको हकमा दर्शक रहित खेल गतिविधि सञ्चालन गर्न पाइनेछ। प्रदेश नम्बर 1 मा पछिल्लो 24 घण्टामा 55 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 29, झापामा 17, सुनसरीमा 3 र प्रदेश 1 बाहिरका 6 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मोरङको विराटनगरमा 10 महिला र 14 पुरुषसहित 24, सुन्दर हरैचामा 2, बुढीगङ्गा, बेलबारी र कटहरीमा 1-1, झापाको बिर्तामोडमा 5, कन्काई र भद्रपुरमा 3-3, दमक र मेचीनगरमा 2-2, अर्जुनधारा र झापा गाउँपालिकामा 1-1, सुनसरीको इटहरी, देवानगञ्ज र बराहा क्षेत्रमा 1-1 र प्रदेश 1 बाहिरका 6 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 30,702 पुगेको छ। संक्रमित मध्ये 29,911 जना संक्रमण मुक्त भएका छन्। संक्रमितको संख्या 319 पुगेको छ। प्रदेश 1मा आज 325 जनाको PCR परीक्षण गरिएको छ। कोरोनाको एन्टिजेन पोजिटिभ एक महिलाको उपचार नपाएरै मृत्यु भएको छ। मृत्यु हुनेमा उदयपुर गाईघाटकी 35 वर्षीय जैवन खातुन रहेकी छिन्। उनलाई एन्टिजेन पोजिटिभ भएको रिपोर्ट आएपछि विराटनगरका अस्पतालमा ल्याइएको थियो, तर कुनै अस्पतालले उपचार नगरी रिफर मात्रै गर्दा उनको मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। विराटनगरको अस्पताल चोकमा रहेको गोल्डेन अस्पताल पुर्याइएकी उनको त्यहाँ कोरोनाको एन्टिजेन परीक्षण भएको थियो। रिपोर्ट पोजिटिभ आएपछि गोल्डेन अस्पतालले उनलाई भर्ना लिन अस्वीकार गर्यो। त्यसपछि विराट मेडिकल लगेको र उसले पनि भर्ना लिन नमानेको एम्बुलेन्स चालक राजा मियाले बताउनुभयो। त्यसपछि म्याक्स अस्पतालमा लैजान खोज्दा म्याक्सले पनि नल्याउनु भन्ने जवाफ दिएको थियो। त्यसपछि बिरामीका आफन्त कोशी अस्पताल पुगेका थिए। बिहान 4 बजे कोशी अस्पताल पुगेपछि बिरामीलाई आइसोलेसनमा भर्ना गरियो, तर उपचार सुरु भएन। आफन्तले बिरामीलाई नोबेल अस्पताल पुर्याएका थिए। नोबेलले पनि भर्ना लिन नमानेपछि उनलाई पुनः कोशी अस्पताल पुर्याइएको थियो। अस्पताल चहार्दा चहार्दै उनको बिहान 6:30 बजे मृत्यु भएको थियो। विराटनगर महानगरपालिकाले महानगर क्षेत्रका विद्यालय एक साता बन्द गरेको छ। परीक्षाको पूर्व तयारीका लागि विराटनगरका विद्यालयहरूमा सोमबारदेखि एक हप्ता बिदा दिइएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना महामारीको अति प्रभावित जिल्लामा मोरङलाई घोषणा गरेपछि विराटनगर महानगरपालिका अन्तर्गतको नगर शिक्षा समितिको बैठकले महानगरभित्रका सबै विद्यालयमा वैशाख 6 गतेदेखि 12 गतेसम्म एक हप्ताका लागि परीक्षाको पूर्व तयारी बिदा दिने निर्णय गरेको थियो। त्यस्तै एक हप्तापछि कोरोना महामारीको प्रभाव हेर्दै आलो पालो गर्दै परीक्षा समेत सञ्चालन गर्न लगाउने शिक्षा समितिले निर्णय गरेको थियो। कोशी राजमार्गको बुढीगङ्गा खण्डमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बुढीगङ्गा 4 खण्डमा इटहरीबाट विराटनगरतर्फ आउँदै गरेको ट्रकले सोही दिशातर्फ आउँदै गरेको मोटरसाइकललाई ठक्कर दिएको थियो। ओभरटेक गर्ने क्रममा ना 6 ख 3040 नम्बरको ट्रकले को 9 प 2681 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक विराटनगर महानगरपालिका 14 जतुवाका 45 वर्षीय अञ्जनी सिंहको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते उनको विराट मेडिकल कलेजमा मृत्यु भएको हो।
तेह्रथुममा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। तेह्रथुम 7 लाप्छायाङ टोल स्थित सडक खण्डमा जीप अनियन्त्रित भई भिरबाट करिब 300 मिटर तल खसेको थियो। दुर्घटनामा चालक तेह्रथुम म्यान्छेयम गाउँपालिका 5 का 56 वर्षीय कृष्ण खापुङको मृत्यु भएको छ। आइतबार राति 9:30 बजे म्याङलुङदेखि मोराहाङतर्फ जाँदै गरेको को 1 ज 3409 नम्बरको जीप आफै अनियन्त्रित भई भिरबाट खसेको थियो। दुर्घटनामा घाइते खापुङको जिल्ला अस्पताल तेह्रथुममा उपचारका क्रममा आइतबार राति नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तेह्रथुमले जनाएको छ। सुनसरीको दुहबी 2 स्थित प्रिमियम स्टिल फ्याक्ट्रीमा काम गर्ने कामदारको फलामले किचेर मृत्यु भएको छ। मृत्यु हुनेमा सप्तरीको छिन्नमस्ता 2 का 40 वर्षीय दिपेन्द्र यादव छन्। मंगलबार बिहान फलाम पल्टाउने क्रममा सोही फलामले किचेर गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि न्युरो अस्पताल विराटनगर लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता प्रहरी उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। काठमाडौँमा जारी त्रिकोणात्मक T20 series अन्तर्गत दोस्रो खेलमा नेपालले मलेसियामाथि शानदार जित निकालेको छ। मलेसियाले दिएको 110 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले मात्र एक विकेटको क्षतिमा 12.1 ओभरमा पुरा गर्यो। नेपालका लागि ओपनर कुशल भुर्तेलले अर्धशतक प्रहार गरे। भुर्तेल 41 बल खेल्दै 61 रनमा अभिजित रहे। भुर्तेलले 5 छक्का र 3 चौका प्रहार गरे। अर्का ओपनर आसिफ शेख अर्धशतक बनाउन 8 रनले चुके। उनी 12औं ओभरको पहिलो बलमा क्याच आउट भए। उनले 29 बल खेल्दै 1 छक्का र 4 चौकाको सहयोगमा 42 रन बनाए। उनले पहिलो विकेटका लागि कुशल भुर्तेलसँग 102 रनको साझेदारी गरे। दिपेन्द्र सिंह एरीले 3 बलमा 6 रन बनाउँदै नेपाललाई सहज जित दिलाए। मलेसियाका लागि वीरेनदीप सिंहले 1 विकेट लिए। कोरोना भाइरसले महामारीको रूप लिएपछि भारतको राजधानी नयाँ दिल्लीमा एक साता लामो कर्फ्यू घोषणा गरिएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले आज राति 10 बजेदेखि अर्को सातासम्मका लागि कर्फ्यू घोषणा गरेका हुन्। अत्यावश्यक सेवा बाहेकका सबै क्षेत्रमा कर्फ्यू घोषणा गरिएको हो। दिल्लीका सबै अस्पतालमा बिरामीको निकै ठूलो चाप छ भने अक्सिजनको कमी भएको पनि भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। सोमबार मात्र भारतमा 2,73,000 जना संक्रमित थपिएका छन्। 1600 भन्दा बढीको मृत्यु भएको छ। हवस् त, प्रमुख खबरहरू समेटेको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला। नमस्कार।